हरे कृष्ण। श्रीमद्भगवद्गीता द्वितीय अध्याय श्लोक संख्या 16। नासत्यो विद्यते भावो नाभावो विद्यते सत उभयोरपि दृष्टोन्तस्तत्तो नयोस्तत्त्वदर्शिभिः। यहाँ भगवानले असत वस्तु अर्थात् भौतिक शरीरको कुनै चिर स्थायित्व छैन र सत वस्तुको अर्थात् आत्माको कुनै परिवर्तन हुँदैन। आत्मा र शरीर यी दुवैका प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकाले भन्ने सम्बन्धमा भगवानले चाहिँ बताउनुहुन्छ। यहाँ नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्टोन्तस्तो नयोस्तत्त्वदर्शिभिः भनेर भगवानले चाहिँ असत्य वस्तु विद्यमान छैन, सतको कहिले अभाव हुन सक्दैन, विनाश हुन सक्दैन। यस प्रकार यी दुवै तत्त्वहरूको अन्तरलाई तत्त्वदर्शी महापुरुषहरूले देखेका छन् अर्थात् अनुभव गरेका छन् भनेर चाहिँ भगवानले बताउँदै हुनुहुन्छ। यस श्लोकमा पूर्वाधारमा जो भगवानले भू सत्याम भाव अभाव अशभोभि जुन असत सत र विद सत्तायाम अर्थात् विद्यते यी तीनवटा अस्तित्ववाचक धातुहरूको चाहिँ प्रयोग गर्नुभएको छ। नित्यत्वतिर आकर्षित गराउन यी तीनैवटाको चाहिँ प्रयोग गर्नुभएको छ। भूसत्तायाम जुन भाव र अभाव, अशभूवि जो असत र सत, अनि विद सत्तायाम विद्यते, यी तीनटा चाहिँ नित्यत्वतिर हामीलाई आकर्षित गराउनका लागि यी तीनवटै पदहरूको तीनवटै धातुवाचक शब्दहरूको चाहिँ त्यो धातु के अरे अस्तित्ववाचक धातुहरू चाहिँ प्रयोग भएका छन्। र नासतो विद्यते भाव भनेर चाहिँ शरीर उत्पत्ति हुनुभन्दा पहिला पनि थिएन, मृत्यु भए पछाडि पनि रहँदैन, वर्तमान पनि प्रत्येक क्षण यसको अभाव भइरहेको हुन्छ, परिवर्तन भइरहेको हुन्छ, किनकि शरीर भूत भविष्य वर्तमान कुनै पनि समयमा भाव रूपमा रहेको हुँदैन। यसकारण यो असत हो। यो नै संसारको पनि भाव अर्थात् यसरी नै यो संसारको पनि भाव अर्थात् अस्तित्व छैन, यो पनि असत हो। यो संसार, यो शरीर संसारको एउटा उदाहरण स्वरूप हो। यसकारण शरीरको परिवर्तनबाट संसारको परिवर्तन भएको चाहिँ हामीले अनुभूति गर्न सक्छौँ यो संसारको, किनभने संसार पञ्चभौतिक तत्त्व हो। जल, पृथ्वी, आकाश, वायु, अग्नि, हैन। त्यसै गरी अब यो शरीर पनि त्यही पञ्चभौतिक तत्त्व हो भने पछाडि जसरी यो पञ्चभौतिक सानो संसार परिवर्तन हुन्छ, त्यसै गरी यो व्यापक संसार पनि परिवर्तन हुन्छ। शरीरको परिवर्तनबाट है हामीले संसारको परिवर्तनको पनि अनुभूति गर्न सक्छौँ। यो संसारको पहिला पनि अभाव थियो र भविष्यमा पनि अभाव हुन्छ, वर्तमान अवस्थामा पनि यसको अभाव नै भइरहेको हुन्छ, किनभने परिवर्तनशील छ। परिवर्तन भएपछि ठ्याक्कै यो जहिले हामी जुन अवस्था जुन परिस्थितिमा हामी छौँ, जुन अहिलेको स्वरूप छ, त्यो केही क्षण पछाडि नै परिवर्तन भइसक्छ। भनेपछि परिवर्तनीय हुनासाथ त्यही स्थितिमा रहनासाथ त्यो अभावमा गइहाल्यो। नाभावो विद्यते सत, संसार काल स्वरूप अग्निको दाउरा जसरी चाहिँ निरन्तर बलिरहेको छ, दाउरा बलिसके पछाडि कोइला र त्यस पछाडि कोइलाबाट खरानी बाँकी रहन्छ। तर संसारलाई कालस्वरूपले यस्तो विलक्षण किसिमले जलाउँछ कि जसको कोइला अथवा खरानी पनि केवल तत्त्वको रूपमा मात्र सीमित रहेर बस्छ। भनेको पृथ्वी यस्तो गोलो रहन्न, केवल तत्त्वको रूपमा रहन्छ। त्यो जुन पञ्चभौतिक तत्त्व छ त्यो पञ्चभौतिक तत्त्व पनि एक अर्कामा लीन हुँदै जान्छ र अन्तमा गएर आभासमा लीन हुन्छ र अब परम तत्त्वमा लीन हुन्छ। र फेरि जब सृष्टि गर्नुपर्छ श्वास प्रश्वास प्रणालीद्वारा, जब फेरि महाविष्णु कारणोदकशायी महाविष्णुले चाहिँ त्यसलाई श्वासको रूपमा बाहिर फाल्नुहुन्छ, त्यो फेरि सबै थोक सृष्टि हुन्छ। अर्थात् यही अवस्थामा रहँदैन। यसलाई श्रीमद् भागवत महापुराणमा अझ विस्तृत रूपमा व्याख्या गरिएको छ। कुनै कुनै सत्रमा हामी यसको सम्बन्धमा कसरी यो प्रकट हुन्छ र कसरी अप्रकट हुन्छ, केवल तत्त्वाभास रूपमा मात्र, तत्त्वको रूपमा मात्र यो आभास हुन्छ भन्ने सम्बन्धमा हामी अरू कुनै सत्रमा चर्चा गर्छौँ। यो संसारको कुल रूपमा एकमुष्ट रूपमा निष्कर्षको रूपमा भन्नुपर्दा यो संसारको पूर्ण रूपमा अभावै अभाव रहिरहन्छ, यो असत अस्तित्व, यो असतको अस्तित्व रहँदैन भनेर भगवानले चाहिँ यहाँ भन्नुहुन्छ। नाभावो विद्यते सत, जुन सद्वस्तु रहेको छ त्यसको कहिले अभाव हुँदैन फेरि। अर्थात् जब शरीर उत्पन्न भएको थिएन त्यस समयमा पनि आत्मा थियो, शरीरको विनाश भए पछाडि पनि आत्मा रहन्छ र वर्तमान समयमा शरीर परिवर्तनीय भएर, परिवर्तनशील भएर परिवर्तन हुँदै गर्दाखेरि पनि यसमा निवास गर्ने जुन आत्मा छ त्यसमा चाहिँ कुनै प्रकारको परिवर्तन हुँदैन। यसरी जब संसार उत्पन्न भएको थिएन त्यस समय पनि परम तत्त्व थियो, संसारको विनाश भए पछाडि पनि परम तत्त्व रहन्छ र वर्तमान अवस्थामा संसार परिवर्तन भइरहँदा पनि परम तत्त्वमा, सत तत्त्वमा, सत वस्तुमा कुनै प्रकारको कुनै किसिमको परिवर्तन रहँदैन। उभयोरपि दृष्टोन्तस्तो नयोस तत्त्वदर्शी। यी दुवैलाई अर्थात् सत असत आत्मा र शरीरको तत्त्वको विषयमा ज्ञाता महापुरुषहरूले यिनको अन्तरलाई देखेका छन्, अर्थात् अनुभव गरेका छन्। यसबाट एउटा सत तत्त्व मात्र विद्यमान रहेको कुरा चाहिँ महान ऋषिगणहरूले सिद्ध गरेका छन्। र त्यस पछाडि अघिल्लो श्लोकमा गएर भगवानले कसरी चाहिँ अविनाशी तु तद्विधि, सत के हो असत के हो भनेर अगाडिका 17औं र 18औं श्लोकमा चाहिँ भगवानले चर्चा गर्नुहुन्छ। यो परिवर्तनशील शरीरको कुनै पनि स्थायित्व छैन, विभिन्न कोषहरूको क्रिया र प्रतिक्रियाद्वारा छिनछिनमा शरीर परिवर्तित भइरहन्छ भन्ने कुरा आधुनिक चिकित्सा विज्ञानले पनि स्वीकार गरेको कुरा हो। यसरी नै यो शरीर बढ्छ, बुढो हुन्छ, तर शरीर परिवर्तन, शरीर र मन निरन्तर परिवर्तन भए पनि आत्मा स्थायी रूपले जस्ताको तस्तै रहिरहन्छ। पदार्थ र आत्मामा चाहिँ यही कुरा भिन्नता छ भन्ने कुरा यो श्लोकले चाहिँ बताउन खोजेको छ। स्वभावैले शरीर चाहिँ नित्य परिवर्तनशील छ र आत्मा शाश्वत छ। साकारवादी हुन् या निराकारवादी हुन्, दुवै थरी तत्त्वदर्शीहरूले यो निष्कर्ष एक रूपमा चाहिँ मानेका छन्। यही निष्कर्षको चाहिँ स्थापना गरेका छन् विष्णु पुराणमा। चाहिँ विष्णु पुराण दोस्रो स्कन्ध 12औं अध्याय 38औं श्लोकमा भगवान विष्णुको धाम स्वयं प्रकाश छ। ज्योतिषिम विष्णुर्भवाणी विष्णु, सत र ई सत र असत यी शब्दले नै आत्मा र भौतिक वस्तुको बोध गराउँछन्। सम्पूर्ण तत्त्वदर्शीहरूको चाहिँ यही नै मान्यता रहेको छ। जसले तत्त्वदर्शी भनेको जसले तत्त्वको दर्शन गरिसकेका छन्, त्यस्ता तत्त्वका दर्शन गरिसकेका व्यक्तिहरूको चाहिँ यही नै मान्यता छ। अज्ञानको प्रभावले भ्रमित भएका जीवात्मालाई भगवानले उपदेश दिने काम चाहिँ अब यहाँबाट सुरु गर्नुहुन्छ। अज्ञानलाई हटाउनका लागि पूजनीय र पूजक वा सेव्य र सेवक बीचको शाश्वत सम्बन्धलाई पुनर्स्थापित गर्नुपर्छ र मात्र अंश स्वरूपमा रहेको जीव र भगवान बीचको अन्तरलाई बुझ्न सकिन्छ अथवा त्यस पश्चात यो अन्तरको सम्बन्धमा बुझ्नु पर्दछ। आफ्नै आत्माको अध्ययनद्वारा मानिसले परमेश्वरको स्वभावलाई चाहिँ, परमात्माको स्वभावलाई चाहिँ बुझ्न सक्छ। आत्मा र परमात्मा बीचको भिन्नता अंश र पूर्ण बीचको सम्बन्ध हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। वेदान्त सूत्र, श्रीमद् भागवत, श्री गीता, श्रीमद् भागवतम आदिमा पनि भगवानलाई सम्पूर्ण सृष्टिका मूल मानिन्छ भने जीवात्माहरू उहाँका अंश स्वरूप मानिएको छ। परा प्रकृति र अपरा प्रकृतिको क्रमद्वारा यस्तो उद्भव प्रक्रियाको अनुभव गर्न जो सकिन्छ, जीवात्माको सम्बन्धमा परा प्रकृति सँग रहेको हुन्छ र भगवान परा अपरा दुवै प्रकृतिको चाहिँ कारक हुनुहुन्छ। यो कुरा चाहिँ हामीले गएर 7औं अध्यायमा चाहिँ स्पष्ट रूपमा बुझ्नेछौँ। शक्ति र शक्तिवानमा फरक छैन, तथापि शक्तिवानलाई श्रेष्ठ र शक्तिलाई त्यसको अधीनस्थ मानिन्छ, मान्नुपर्छ, किनभने सत्य त्यही नै हो। अत जसरी सेवक स्वामीका अधीनमा र शिष्य गुरुका अधीनमा रहन्छन्, त्यसै गरी जीवात्मा सधैँ परमात्माका चाहिँ अधीनमा रहन्छन् र अज्ञानको प्रभावमा रहेर यस्तो स्वच्छ ज्ञान पाउन कहिले पनि सम्भव छैन। त्यसैले यस्तो अज्ञान हटाउनका लागि, जीवात्मालाई सदा प्रबुद्ध बनाउनका लागि भगवानले चाहिँ भगवद्गीताको उपदेश गर्नुभएको हो र यो बाहेक तत्त्व बुझ्नका लागि उत्कृष्ट अर्को साधन अरू कुनै पनि छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हरे कृष्ण।